सो हेलो गाइज, आज सन्डे भइहाल्यो। अब मार्केट ओपन हुन लागि धेरै छैन, घन्टा 10 घन्टा जति होला। So let's go and analyze गरौँ है त गोल्डको। सो म डेली आवरबाट तपाईँहरूलाई सम्झाइदिन्छु। डेली आवरमा एकदम प्योर बुलिस छ, हायर हाई हायर लोको एकदम क्लियर मार्केट स्ट्रक्चर छ। यहाँनिर पुगे पछाडि चाहिँ यो हाईलाई ब्रेक गरेर जुन रिट्रेस आउँदैछ त्यही मात्रै भएर है त। 4 आवरमा जाउँ, नर्मल है, धेरै त्यो दिमाग खेलाएर कामै छैन। पहिलो सुरु म यसलाई हटाइदिन्छु। सो यहाँ चाहिँ मैले इम्पोर्टेन्ट जोनहरू मार्क गरेको छु। कसरी कसरी इम्पोर्टेन्ट भयो भन्दाखेरि यहाँबाट जुन आयो एउटा टच रिट्रेस, दुईवटा टच रिट्रेस, पछाडि यहाँबाट ब्रेकआउट आउनुपर्ने थियो तर यो आउनु सकेन होइन, ब्रेकआउट फेलियर, त्यस पछाडि फेरि ब्याक रिट्रेस भयो यहाँनिर यो एरियामा, त्यस पछाडि फल है त। सिम्पल हेर्दाखेरि तलको जोन पनि त्यही हो, एकचोटि दुईचोटि तिनचोटि यहाँनिर पनि यो ब्रेकडाउन चाहिँ फेलियर भएको यहाँबाट फेरि माथि जान सक्ने चान्सेस धेरै छ। तर ट्रेड प्लान चाहिँ हामीले कहाँनिर खोज्ने भन्दाखेरि 1 आवर या 15 मिनट 5 मिनट जता जता गए पनि त म 1 आवरमा सम्झाएँ तपाईँहरूलाई। सो मैले मार्क गरेको अर्को एउटा जोन चाहिँ यहाँनिर कसरी इम्पोर्टेन्ट भन्दाखेरि चाहिँ फिबोनाचीको एउटा गोल्डन जोनमा पर्छ होइन। कसरी त भन्दा हेर्नुहुन्छ यहाँ यो हाईबाट यो क्यान्डलको लोसम्म हेर्ने भने एकदम लाइक डिस्काउन्ट प्राइसमा छ क्या त्यो है त। सो मैले चाहिँ सेल साइड चाहिँ कसरी प्लान गरेँ, किन मैले सेल साइडमा चाहिँ लाइक इन्ट्रेस्टेड छु भन्दाखेरि चाहिँ मार्केट चाहिँ यो जुन सपोर्ट लाइक रेजिस्टेन्स भनौँ न, रेजिस्टेन्स छ, यतापट्टि हेऱ्यो भने सपोर्ट छ। यो सपोर्टमा चाहिँ एकचोटि चाहिँ ब्रेकआउट आएर फेरि ब्रेकआउट चाहिँ फेलियर होइन, यहाँ ब्रेकआउट आयो त्यस पछाडि फेरि फेलियर भएर यहाँनिर रिट्रेस गऱ्यो भने चाहिँ म यहाँबाट चाहिँ सेल साइडमा जान्छु। मेरो चाहिँ यो प्लान छ है। अब तपाईँ बाई गर्नुभएको छ यो एरियामा भन्दाखेरि तपाईँ होल्ड गर्न सक्नुहुन्छ। कहिले कुन बेलासम्म त भन्दाखेरि यो जोनमा आएर नि राम्रोसँग एउटा हुन्छ नि लाइक बुलिस टाइपको स्ट्रक्चर देखायो भने मजाले होल्ड गर्नु होला। गोल्ड त बुलिसै हो होइन, तर मैले किन सेल साइडमा भन्दाखेरि चाहिँ मैले यसको लागि चाहिँ यो स्विङको चाहिँ डिस्काउन्ट प्राइस खोजेको हो क्या खासमा। यो स्विङको चाहिँ डिस्काउन्ट प्राइस खोजेको हो, त्यो भएर मैले यो एरियासम्म लगभग यहाँसम्म त मैले एक्सपेक्ट गर्छु होइन, तै पनि नभए पनि यो एरियासम्म चाहिँ आउनुपर्छ भन्ने मेरो चाहिँ सोचाइ। अब सोचाइ जस्तो त कहाँ हुन्छ सधैँभरि होइन। सो छोटा छोटा रिस्क लेके ही बन्ते हैं भने जस्तै जहाँ ट्रेड बन्छ त्यहाँ त रिस्क लिने हो क्या, आफूलाई हेरेको जस्तो सेटअप बन्छ भने त्यहाँ रिस्क लिइहाल्ने है त। मेरो चाहिँ सेल साइडको चाहिँ त्यो छ है त प्लान। फेरि एकचोटि भनिदिन्छु, यो जुन यहाँनिर एउटा रेजिस्टेन्स जोन क्रिएट भइरहेको छ, यो यतापट्टि सपोर्ट जोन छ होइन, क्रिटिकल जोन हो। यहाँबाट फेरि ब्रेकआउट आएर यसरी नै लाइक फेलियर भएर फेरि यो एरियामा चाहिँ के भन्छ रिटच गर्न आयो भने चाहिँ म त्योबाट सेल साइडमा जान्छु र मेरो इन्ट्री हुनेछ यो एरियातिर। स्टप लस हुन्छ यसको जहाँनिरको आएछ त्यो, अनि त्यस पछाडि यहाँनिर हुन्छ मेरो टिपी हुन्छ यो साइडमै यो हुन्छ। तर हामीले लोवर टाइम फ्रेममा राम्रो रिस्क रिवार्डका साथ ट्रेड भेटाउन सक्छौँ। तपाईँले बाईको लागि जानलाई चाहिँ के गर्नु त भन्दाखेरि यो एरियामा आयो होइन, एउटा लाइक ब्रेकआउट आयो, ब्रेकआउट आइसके पछाडि फेरि यो एरियामा टच भएर यो एरियामा आएर यहाँनिर आउने बित्तिकै तपाईँले बाई नगर्दा हुन्छ क्या, किनभने यो भनेको एकदम क्रिटिकल लाइक रेजिस्टेन्स जोनमा टच भयो क्या, पछाडि हेर्ने भने कतिचोटि टच भएर झरेको छ नि त। सो यहाँबाट झर्न सक्ने चान्सेस धेरै छ क्या। सो तपाईँले चाहिँ कहाँ कुन कुन एरिया चाहिँ पर्फेक्ट रहन्छ भन्दाखेरि यो एरिया बाई गर्नुको लागि, या इनकेस तलैबाट बाई गर्नुभएको छ भने होल्ड गर्नु। अनि अब तपाईँलाई रिस्क लिँदै नलिकन हुँदै हुँदैन भन्दाखेरि चाहिँ एउटा देखाइदिन्छु, यहाँनिरबाट बाई यहाँनिर आएर यो एरियामा आयो भने चाहिँ एकचोटि बाई गर्नु सक्नुहुन्छ, तर त्यो पनि लोवर टाइम फ्रेममा चाहिँ ऊ हेरेर क्या, सिचुएसन हेरेर। नत्र भने चाहिँ मैले चाहिँ यो ट्रेन्ड लाइन पनि देखिरहेको छु होइन, अनि हाई यो के अरे हाई टाइम फ्रेममा स्विङ पनि लाइक सेलिङ साइडकै बन्दैछ नि त। सो त्यही भएर मैले चाहिँ सेल साइडको हेरेको। मान्छेको आफ्नो हेर्ने दृष्टिकोण हुन्छ नि, तपाईँले कसरी हेर्नुहुन्छ त्यसमा भर पर्छ। सो मेरो चाहिँ नेक्स्ट विकको भन्नेको मतलब अब गेच्यो भी खायो भी कसरी मार्केटले लाइक मुभ गर्छ त्यो अनुसारले हो होइन। एक दिनमै यत्रो यति मुभ आउनलाई गोल्डलाई कुन ठुलो कुरै होइन नि। सो यही हो होइन, तपाईँहरूको आफ्नो लाइक भ्यू हुन्छ, राख्नु होला कमेन्टमा के छ त नेक्स्ट हप्ताको चाहिँ। सो अहिलेको लागि चाहिँ यति नै, नेक्स्ट भिडियोमा भेटौँला।